नमस्कार, तपाईहरुलाई आज पनि सजिलो जर्मनमा स्वागत गर्न चाहन्छु। आजको पाठ चाहिँ हामीले Uhrzeit und Datum को बारेमा पढ्नेछौँ। लास्ट टाइम हामीले 1 देखि 100 सम्म पढेका थियौँ भने जसले त्यो छुटाउनु भएको छ उहाँहरूलाई म के रिक्वेस्ट गर्छु भने पहिला पार्ट 8 हेरेर आउनुहोला। जसले अहिले बीचबाट हेर्नु भएको छ उहाँहरूलाई चाहिँ पार्ट 1 बाट हेर्न चाहिँ म एकदम रिक्वेस्ट गर्न चाहन्छु, किनकि धेरै कुराहरू तपाईहरुको छुटिसकेको छ। जसले अहिले कन्टिन्यू हेर्दै आउनुभएको छ उहाँहरूलाई ओके छ। जसले बीचबाट अहिले सिधै यो भिडियो हेर्नुभएको छ उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने सुरुबाट हेर्न चाहिँ पुनः अनुरोध गर्दछु। लामो भिडियो छैन, छोटो छोटो छ, थोरै थोरै गरेर धेरै सिक्ने हो, त्यही भएर सुरुबाट हेर्ने न विनम्र अनुरोध गर्दछु। अब हामीले डेट र समय लेख्नुभन्दा अगाडि है, डेट र समय लेख्नुभन्दा अगाडि हामीलाई महिनाको नामहरू पनि थाहा हुनुपर्छ। ओके, महिनाको नाम जस्तै हाम्रो वैशाख, जेठ, असार, साउन, त्यस्तै गरी जर्मनमा पनि महिना हुन्छ। यिनीहरूको पनि 12वटै महिना हुन्छ। ओके, यिनीहरूको पनि 12वटै महिना हुने भएको कारणले अब हामीले इङ्ग्लिसमा त केही कुराहरू पढिसकेको छौँ, त्यही नै हो, तर अलिकति प्रोनाउन्सिएसन र स्पेलिङ मात्र फरक। ओके, अब जहिले पनि याद गर्नुहोस् महिनामा आर्टिकल डेयर लाग्छ। यानुवा, फेब्रुआ, मार्च, अप्रिल, माई, युनी, है, जे आए पनि आर्टिकल चाहिँ डेयर लाग्छ भनेर चाहिँ याद गर्नुहोला। ओके, सबैभन्दा पहिलो महिना छ डेयर यानुवा। ओके, यानुआ। ओके, यानुवा, यानुवा। ओके, यानुआ। ओके, या, यसलाई यानुआ। ओके, यानुवा। ओके, यानुवा, फेब्रुआ, है, फेब्रुआ, है, डेयर फेब्रुआ, त्यसपछि आउँछ डेयर म्याच, त्यसपछि आउँछ डेयर अप्रिल, त्यसपछि आउँछ डेयर माई, है, माई, है, इन्डियनहरूले भन्छ नि, इन्डियातिर आमालाई माई पनि भन्छ नि कसैले, त्यही माई। ओके, डेयर युनी, त्यसपछि के आउँछ युनी पछि युली। ओके, अब इङ्ग्लिसमा भए जुलाई भयो, तर युली भयो। ओके, युली। आठौँ महिनामा के आउने भयो त? डेयर अगुस्ट। ओके, आठौँ महिनामा आयो हाम्रो अगुस्ट। त्यसपछि के आउने भयो त हाम्रो सेप्टेम्बर। ओके, त्यसपछि सेप्टेम्बर, सेप्टेम्बर पछि डेयर अक्टोबर, है, अक्टोबर, है, त्यसपछि आउँछ हाम्रो डेयर नोभेम्बर, नोभेम्बर। ओके, बेर भन्ने होइन, नोभेम्बर अक्टोबर भन्ने होइन, हामीले अफकोर्स यो पढ्दा, तर यहाँको जर्मनीहरूले चाहिँ नोभेम्बर, है, अक्टोबर, सेप्टेम्बर, ब भन्छ। ओके, ब, त्यही भएर चाहिँ तपाईँहरूलाई म जे हो त्यही सिकाउँदैछु। ओके, अफकोर्स हामीले पढ्दा सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, है, यसरी पढ्दा अझ राम्रो भयो, खास त पढ्ने त्यो हो, तर यिनीहरूको साथ प्रोनाउन्सिएसन सुन्दा चाहिँ हामीले के सुनिन्छ त सेप्टेम्बर, ब आयो। ओके, ब बा बीबीको ब, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर। ओके, अनि अर्को के आयो लास्टको डेसेम्बर। ओके, डेसेम्बर। ओके, डेसेम्बर भनेपछि जनवरी भनेको पहिलो महिना, है, पहिलो दोस्रो, है, दोस्रो तेस्रो गरेर। ओके, यानुवा, फेब्रुआ, मार्च, अप्रिल, है, अप्रिल यसलाई आ भन्छ, हामीले पढिसकेको छ, माई, युनी, युली, अगुस्ट, सेप्टेम्बर, है, ब लगाउने यहाँ, अक्टोबर, नोभेम्बर, डेसेम्बर। ओके, डेसेम्बर, डे भन्नु पर्यो। ओके, डिसेम्बर नै होइन, ओके, डे भन्नु पर्यो, यो डे ए डे हो। ओके, डे ए डे भएर चाहिँ डेसेम्बर। ओके, डेसेम्बर, है, बेर भन्नु पर्दैन। ओके, म धेरै कुराहरू तपाईँहरूलाई सिकाउने छु, कुन कुनमा लगेर प्रोनाउन्सिएसन कसरी गर्ने। ओके, त्यो पनि याद गरिदिनु होला, डेसेम्बर, है। अब हामीले समय र डेट पढ्दाखेरि अफकोर्स हामीलाई यो बारहरू पनि, के अरे बार यो महिनाहरू पनि थाहा हुनुपर्छ। ओके, त्यही भएर मैले तपाईँहरूलाई एक्स्ट्रा यो मोनाटे भन्छ महिनालाई, मोनाटे भनेको मन्थ्सहरू। ओके, त्यो जान्नुपर्छ, त्यो एकदम जरुरी छ। ओके, अब हामीले यो पढ्दा पढ्दै चाहिँ हामीले एउटा कुरा के जान्नु पर्यो भने हामीलाई सिजन पनि चाहियो, है। अब जस्तै हाम्रो के अरे गर्मी महिना अनि जाडो महिना हुन्छ नि, त्यो के हो त? सिजन हो, है। त्यसलाई के भन्छ त? यारेसचाइट। ओके, डोइचल्यान्डमा यारेसचाइट भन्छ त्यसलाई चाहिँ जर्मनमा। ओके, यारेसचाइट भनेको कुन समयमा चाहिँ कुन सिजन पर्छ त है, हाम्रो वसन्त ऋतु अनि के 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 आदि इत्यादि छन् हैन। त्यस्तो त्यो पनि म तपाईहरुलाई आज लेखिदिनै हाल्छु। ओके, जस्तै एउटा के हुन्छ त UHLING फ्रुलिङ हुन्छ है। यो फ्रुलिङमा पर्ने महिनाहरू भनेको मार्च है, अनि त्यहाँबाट अप्रिल, अनि त्यसपछि माई। ओके, मार्च अप्रिल उन माई चाहिँ फ्रुलिङमा पर्यो। ओके, अनि त्यसपछि छ हाम्रो der Sommer। Okay, जोमरमा के के पर्यो त युनी, जस्तै हाम्रो समर लागिरहेछ अहिले है, हामी अहिले जुलाईमा छौँ। ओके, युनीबाट समर सुरु हुन्छ, युनी, युली र के हुन्छ त AUGU August. Okay, यो चाहिँ के भयो त हाम्रो समर। अहिले हामी कहाँ छौँ? समर महिनामा छौँ। ओके, समर कटेपछि हाम्रो के आउँछ त? समर कटेपछि हाम्रो आउने भनेको der Herbst। Okay, ह्याप्स्टमा के के हुन्छ त हाम्रो? ह्याप्स्टमा पर्ने महिनाहरू सेप्टेम्बर या ब लगाउने, अक्टोबर है, अक्टोबर, अनि त्यसपछि के हुन्छ त नोभेम्बर। ओके, यो चाहिँ हाम्रो ह्याप्स्टमा पर्यो। ह्याप्स्ट भनेको चाहिँ यहाँ चाहिँ अब यो समरमा फुलहरू फल्ने भयो, समर पातहरू पलाउने भयो, हरियाली हुने भयो। अनि ह्याप्स्टमा चाहिँ के हुने भयो त अब त्यो फुलेका फुलहरू मर्दै जाने भए, त्यो पातहरू अब झर्दै जाने भए है, त्यो चाहिँ ह्याप्स्ट भन्छ। अनि त्यसपछि हाम्रो आउँछ der Winter। Okay, der विन्टरमा के के पर्ने भयो? डेसेम्बर, यानुवार, अनि के पर्ने भयो त फेब्रुअरी। ओके, यसलाई यारेसचाइट भन्छ, याद गर्नु होला। यारेसचाइट भनेको सिजन। ओके, हाम्रो फ्रुलिङ छ, जोमर छ, ह्याप्स्ट छ अनि विन्टर छ। ओके, अब यो हामीले याद गर्नुपर्छ। यो हामीले यो यारेसचाइट के अरे यो मोनाटेहरू लेख्दाखेरि चाहिँ मैले यो तपाईँहरूलाई एक्स्ट्रा लेखिदिएको, यो एक्स्ट्रा इन्फर्मेसन हो। यसको सायद अर्को भिडियोमा हामीले बनाउनु पर्थ्यो, तर यसैमा रिलेटेड हुने भएर मैले चाहिँ यो लेखिदिइहालेको छ। अब हाम्रो मेन काम भनेको Uhrzeit und Datum। Okay, Uhrzeit समय कसरी भन्ने र डेट कसरी भन्ने कुरा चाहिँ हामी चाहिँ त्यसमा फोकस गर्नेछौँ। ओके है, सो अब तल जाऊँ, अर्को पेजमा जाऊँ। समयको कुरा गर्दाखेरि Uhrzeit, okay, समयको कुरा गर्दाखेरि मानौ हाम्रो 6 बज्यो है, 6 बज्यो। यसलाई के भन्ने त? अफकोर्स हामीले 1 2 3 पढ्यो, 6लाई के भन्छ? हामीलाई के भनेको? यो भनेको जेक्स उह। लास्टमा हामीले उह मात्रै थप्दिने। ओके, हामीले 6लाई के भन्यो? जेक्स उह। ओके, जेक्स उह। 7लाई के भन्यो? जीवन उह है। लास्टमा के भन्यो? 8 उह। ओके, 9 उह। ओके, सजिलो छ हामीलाई यो ठ्याक्कै यति बजेको भन्दा चाहिँ सजिलो भयो। ओके, अब 6 बजेर 30 मिनट गयो हाम्रो। ओके, अब यसलाई के भन्ने? सजिलो छ यसलाई पनि। अब दुई तरिकाले भन्न सकियो यसलाई, हेर्नुहोस् है। यसलाई जेक्स उह 30 के भन्थ्यो? त्राइसिक है, जेक्स उह त्राइसिक। लेख्दा यसरी लेख्दैन फेरि, मैले तपाईँहरूले बुझ्दा चाहिँ बुझ्नलाई चाहिँ यसरी लेख्ने हो। खास लेख्ने तरिका चाहिँ यो 6:30 लेख्ने अनि लास्टमा उह लेख्ने। तर हामीले बोल्दाखेरि चाहिँ अब यति बज्यो भन्दा जेक्स उह त्राइसिक, कसैले सोध्यो कति बज्यो है भने 6 बजेर 30 मिनट गयो भन्नु पर्यो नि त, जेक्स उह त्राइसिक भन्ने। ओके, जेक्स उह त्राइसिक। ओके, जेक्स उह त्राइसिक है। अब यसैलाई उमगाङस्प्राख्लिस है, जर्मनमा के हुन्छ भने दुई तरिकाको भाषा हुन्छ। एउटा उमगाङस्प्राख्लिस है, उमगाङस्प्राख्लिस भनेको होखडोइच भएन, प्योर जर्मन भएन। ओके, अब हाम्रो नेपालमा हुन्छ नि नेपाली भाषा त एउटा भयो, अब समाजमा गाउँमा बोलिने भाषा र नेपाली भाषामा नि अलिकति फरक हुन्छ। ओके, त्यस्तै जर्मनमा पनि हुन्छ, एउटा आल्गेमाइन डोइच हुन्छ, अनि जर्मनमा फेरि अर्को पनि हुन्छ। अब जस्तै ओस्ट डोइचल्यान्डतिर बोल्ने अर्कै हुन्छ हैन, वेस्ट डोइचल्यान्डतिर आदि इत्यादि, त्यसरी छुट्याएको हुन्छ है। अनि एउटा उमगाङस्प्राखलिस भनेको हुन्छ, त्यतातिर A1 मा हामी त्यतातिर नजाऊँ। त्यो उमगाङस्प्राख भनेको के हो त? गाउँघरमा बोलिने dialogue, dialect, I don't know कसरी क्लियरिफाई गरौँ म तपाईँहरूलाई। त्यही भएर म के भन्छु भने A1 मा पढ्दाखेरि अहिले यो जरुरी छैन, म जे पढाउँछु त्यो बुझ्नु होला। उमगाङस्प्राख भनेको के हो भन्ने कुरा जब तपाईँहरू B1 गर्न जानुहुन्छ तब बुझ्नुहुन्छ। ओके, अहिलेलाई त्यसलाई गोली मारिदिउँ। ओके, 6 बजेर 30 मिनट गयो भन्दाखेरि हामीले के भन्ने? जेक्स उह द्राइसिक। ओके, अरू बेला के भन्ने त? जेक्स उह। 7 बज्यो जीवन उह है, 8 बज्यो 8 उह भन्यो, 9 बज्यो 9 उह। ओके, अब 6:30 भयो भन्नु पर्यो भने के त? जेक्स उह त्राइसिक। ओके, 7:30 भयो भन्नु पर्यो भने के भन्नु पर्यो? यो उह भयो। अब त्यसैलाई 7:30 भयो भन्दा के भन्नु पर्यो त? जीवन उह त्राइसिक। ओके, जीवन उह त्राइसिक सजिलो छ। ओके, अब तपाईँहरूले यो त भन्न आयो हामीलाई जीवन उह त्राइसिक। ओके, जीवन उह त्राइसिक भन्न आयो। यसैलाई पनि जर्मनीहरूले जुन चाहिँ मैले अघि भर्खरै उमगाङस्प्राखलिस भने नि, यसैलाई पनि अर्को तरिकाले भन्न सकियो। 6:30लाई है, 6:30लाई जहिले पनि यो के हो त? 30 भने के हो? 30, 1 मिनटमा 60 सेकेन्ड हुन्छ, 1 घन्टामा 60 मिनट हुन्छ। ओके, भनेपछि 60 मिनटको आधा भनेको 30 होइन, भनेपछि 30लाई आधा होइन, आधा भनेको 30 हो कि होइन? हो, त्यही भएर आधा भन्नु पर्यो हाल्फ। ओके, अब के भयो त? कति बज्यो त है? हाल्फ। अब जहिले पनि 6:30 भन्नु पर्यो भने तपाईँहरूले जहिले पनि 6:30 भन्नु पर्यो भने पहिला हेर्ने, हाल्फ लेख्ने, अनि 6 छ ठ्याक्कै 1 जोडेर अगाडिको भनिदिने। 6 पछि के आउँछ? जीवन आउँछ, हाल्फ जीवन भनिदिने तपाईँहरूले। ओके, अब जस्तै यहाँ के भयो त? अब तल हेर्नु है, अब तल के भयो भनेदेखि 7:30 भयो भनेपछि 7:30 भनेको 30 भनेको ठ्याक्कै 7:30 भएछ। हाल्फ लेख्नु पर्यो, हाम्रो आधा हो है, HALF half लेख्नु पर्यो। अब 7 पछि के आउँछ? 8 आउँछ है, हाल्फ 8 भन्नु पर्यो 7:30लाई। ओके, 6:30लाई हाल्फ जीवन भन्नु पर्यो है, 7 बज्न आधा घन्टा छ भनेको 6:30 हो। ओके, 8 बज्न आधा घन्टा छ भनेको 7:30 हो। ओके, त्यसरी याद गर्नुहोस् है जहिले पनि। जस्तै 8 उह त्राइसिक। ओके, यसरी भने नि भयो, कति बज्यो? 8 उह त्राइसिक भने नि भयो है, 8 उह त्राइसिक भने नि भयो। तर तपाईँलाई जहिले त्यो जर्मनमा आएर तपाईँले समय सोध्नु भयो भने सबैले 8 उह त्राइसिक भन्छ भन्ने त छैन। अनि एउटाले आएर भनिदिन्छ हाल्फ नोइन भनिदिन्छ। हाल्फ नोइन भनेको के हो? My God, 9:30 हो कि क्या? 9 होइन। ओके, हाल्फ नोइन भनेको के रहेछ त? हेर्नु त यहाँ 8:30 रहेछ। के भन्यो त हामीले? 30 भनेको आधा हो 60 मिनटको, त्यही भएर हाल्फ बन्यो हैन। अनि हाम्रो अब 9 बज्न आधा घन्टा छ भनेपछि 8:30, half nine. Okay, half nine यो कुरा आयो। साढेलाई जहिले पनि हाल्फ लगाएर भन्ने। ओके, यो याद गरे नि हुन्छ, जेक्स उह त्राइसिक भन्ने नि हुन्छ, यो कमन हो, धेरैले भन्छ, तर तपाईँहरूले बाटोमा जर्मनीहरूलाई सोद्धा चाहिँ यो युज गर्छ है, त्यही भएर त्यो कुरा चाहिँ बुझ्नु होला। ओके, क्लियर यहाँसम्म? ठिक छ। अब बाँकी आयो हाम्रो, अब 6 बजेको गर्यो, 6:30 को गर्यो। ओके, अब हाम्रो मानौ 6 बजेर 15 मिनट गयो। ओके, 15 मिनट गयो। ओके, अब यसलाई कसरी भन्ने त? अफकोर्स हामीले अघि पढे जस्तो जेक्स उह 15 भने नि भयो हैन। 7 बजेर तपाईँको 15 मिनट गयो है। अब यसलाई हामीले अघि पढे जस्तो है, गाह्रो छैन है। जीवन उह 15 भन्दै भयो है। अनि हामीले जहिले यही मात्र पढ्ने त, अरू तरिका नि पढ्नु पर्यो नि त हैन, अरू तरिका नि पढ्नु पर्यो। अब 6 बजेर 15लाई अर्को भाषामा के भन्छ भने हेर्नु होला है, 6 बजेर 15 मिनट जाँदाखेरि जहिले पनि 15लाई के भन्छ? 15 भनेको VIER फियटेल। ओके, 15 भनेको फियटेल हो। ओके, फियटेल भनेपछि 15 घडीको माथि 12बाट पछाडि गयो, के अरे अगाडि गयो भनेपछि त त्यो नाख भयो, अगाडिपट्टि छ भने फोर भयो, पछाडि छ भने नाख भयो। ओके, जस्तै Viertel nach, अब कति हो त यो, कति भयो, कति मिनट गयो? 15 बजे, हामीले 15:15 हो कि 4:45 भन्छ नि, त्यो मलाई थाहा छैन, सवा र पौनेमा म झुक्किन्छु। त्यस्तै हो छ। यदि 15 मिनट गएको छ भने चाहिँ नाख लगाउनु पर्यो, 15 मिनट बाँकी छ भने चाहिँ फोर लगाउनु पर्यो। म अहिले इक्जाम्पल दिन्छु तपाईँहरूलाई, म 6:15 भने नि भयो, तर अझ राम्रो भन्नु छ भने Viertel nach sechs भन्नु पर्यो तपाईँहरूलाई। ओके, Viertel nach sechs। जस्तै यसलाई के भन्नु पर्यो अब? Viertel nach sieben। Okay, यो के हो त? Viertel भनेको 15, Viertel, okay, Viertel nach sieben, okay, Viertel nach sechs, okay, पौने भयो कि I don't know पौने हो कि सवा हो, यो मलाई थाहा भएन है। जे पनि यदि 15 मिनट गइसकेको छ भने नाख। अब जस्तै अब यहाँ हामीले भनौँ, अर्को राखिदिन्छु म तपाईँहरूलाई एउटा इक्जाम्पलको लागि। यसले किन ल्याङ ल्याङ गर्यो भन्नुभयो होला। मानौ 8 बजेर 5 मिनट गयो, हेर्नुहोस् है। अब हाम्रो ऐकै तरिकाले भन्न पनि सकियो, 8 Uhr 8 Uhr 5 भन्दै नि भयो, तर हामीले जहिले त्यो मात्र भन्ने हो त। अब के भन्ने त? 5 मिनट गइसक्यो भनेपछि के भन्नु पर्यो त? नाख भन्नु पर्यो। भनेपछि हाम्रो कति नाख कति मिनट गएछ? Fünf nach acht है। कति मिनट गएको? 5 मिनट गएको। त्यही भएर fünf कति मिनट गएको? 5 मिनट। जहिले पनि गइसकेको कुरा 5 मिनट गइसक्यो भने नाख है, 5 मिनट बाँकी छ भने चाहिँ त्यसको अहिले हामी गर्नेछौँ। ओके, जस्तै fünf nach acht, अब यहाँ तपाईँको 10 भएको भए zehn nach acht हुन्थ्यो। ओके, क्लियर? जस्तै यहाँ 10 बजेर 10 मिनट गयो भने हामीले के भन्न सकियो है? सिम्पल तरिकाले zehn Uhr zehn भने नि भयो है, सिम्पल तरिकाले। तर zehn nach zehn भन्यो भने अझ राम्रो भयो। के भयो यो? 10 भन्यो zehn, अनि त्यहाँबाट 10 मिनट गएपछि नाख भन्नु पर्यो। कति 10 मिनट कति बजेर 10 मिनट कति बजेर गएको त? Zehn nach zehn भन्नु पर्यो। ओके, अब जस्तै अब 15 आयो, zehn पछि 15 आयो, 15लाई हामीले के भनेर पढेको अघि भर्खरै याद छ कि छैन? अब अर्को सरल तरिकाले zehn Uhr fünfzehn भने नि भयो, तर हामी भिआइपी तरिकाले भन्नु पर्यो, Viertel nach zehn भन्नु पर्यो हैन। 15लाई Viertel भनेर पढेको अघि हामीले हो कि हैन? ए Viertel। Okay, त्यही भएर भाषा एकदम जरुरी छ, यो बुझ्न एकदम जरुरी छ तपाईहरुले। ओके, A1 मा हुनुहुन्छ, यसरी तपाईहरुलाई A1 मा कसैले पनि पढाउँदैन। ओके, कसैले पनि पढाउँदैन है, कसैले पनि पढाउँदैन। यो दुई तरिकाले कसैले पनि पढाउँदैन। अहिलेसम्म मैले युट्युबको काहीँ पनि भेट्टाएको छैन ताकि तपाईहरुलाई यसरी पढाइरहेको छ। ओके, त्यही भएर ध्यान दिनु होला, मैले भनेको एक एक कुरालाई ध्यान दिनु होला। ओके, अब यो नाख त आयो। ओके, अब हाम्रो के भन्नु पर्यो भने जस्तै 10 बजेर 45 मिनट गयो। ओके, अब यसलाई हामीले नर्मल भन्दा के भन्छ त? Zehn Uhr fünfundvierzig सिद्ध है। हामीले के भने 45लाई हामीले 1 2 3 लास्ट पार्टमा पढ्दा के भनेको थियो? 45लाई के भनेको थियो? Fünfundvierzig भनेको zehn Uhr 10 बजेर 45 मिनट गयो। यो तरिकाले भन्दै नि भयो। तर हामीले अब नेपाली हिसाबले कहिले सवा हो कि पौने भन्छ यसलाई। ओके, त्यो 15 मिनट बाँकी छ, 11 बज्न 15 मिनट बाँकी छ भन्नु पर्यो भने के भन्नु पर्यो त? अहिलेको जस्तो 15 मिनट बाँकीलाई के भन्थ्यो? 15लाई Viertel vor 11। Okay, Viertel vor 11। Okay, किन 15 मिनट बाँकी छ कति बज्नलाई? 11 बज्नलाई। ओके, Viertel vor 11। अब यही तरिकाले, यो तरिकाले भन्यो भने अलिकति हाई स्ट्यान्डर्ड हाई लेभलको पारा आयो। ओके, यो लेभलले भन्यो भने A1 को पारा आयो। यो लेभलले भन्यो भने B1 B2 को पारा आयो, यो लेभलले भन्यो भने A1 A2 को पारा आयो। ओके, त्यही भएर पारा के को ल्याउनु छ हामीलाई? B1 लेभलको ल्याउनु छ। ओके, अब जस्तै मानौ 10 बजेर 50 मिनट गयो भनेपछि हामीले के भन्न सकियो यसलाई? 10:50 त अफकोर्स हामीले भन्न सिक्यो A1 तरिकाले। तर अब यिनीहरूको डचेको पाराले, जर्मनीको पाराले भन्नुपर्दा चाहिँ कति मिनट बाँकी छ त 11 बज्नलाई? 10 मिनट। भनेपछि 10 vor 11 है, 11 बज्नलाई 10 मिनट बाँकी छ। 10 vor, जहिले पनि यदि बाँकी छ है, बाँकी छ भने फोर भन्नु पर्यो, गइसकेको छ भने 6 बजेर 15 मिनट गयो भन्नु पर्यो भने चाहिँ नाख भन्नु पर्यो है। सुईको घडी देखाउँछु म भन्नु है, यहाँ है हो, यो सुईको घडी तपाईँहरूलाई म बिल्ड खोपिएरन अनि यहाँ einfügen। हेर्नुहोस् है, यो 12 छ नि, यो 12बाट यता गएपछि नाख भन्नु पर्यो, यो 12बाट यता अगाडि छ भने फोर भन्नु पर्यो। ओके, भनेपछि हाम्रो अहिले कति बजेको छ त थाहा त? हेर्नुहोस् है, 5 10 11 मिनट गएको छ। भनेपछि हामीले के भन्नु पर्यो त? 11 nach 10 भन्नु पर्यो। ओके, अब यो सुईको घडी 3मा गयो भए 15 हुन्थ्यो, 15लाई हामीले के भन्थ्यो? Viertel भन्थ्यो, Viertel nach 10। Okay, गाह्रो छ त? छैन। ओके, यसरी हामीले सबै समस्याको समाधान गर्न सकिन्छ। ओके, घडीको समस्या हामीलाई छ त? छैन। घडीको समस्या अब हामीलाई छ त? कमेन्टमा लेख्नु होला। ओके, घडीको कुनै पनि समयलाई अब प्र्याक्टिस गरौँ। ओके, अब प्र्याक्टिस गरौँ। जस्तै तपाईँहरूलाई अब कसरी प्र्याक्टिस गरौँ भने फर्मलिस तरिकाले। ओके, दुई तरिकाले चाहिँ म तपाईँहरूलाई सिकाउँछु। ओके, जस्तै सिक्नुपर्छ हामीले दुई तरिकाले नै। ओके, एउटा अल्गेमाइन तरिकाले सिकौँ। ओके, जस्तै अल्गेमाइन 6 बज्यो, यसलाई के भन्यो? यसलाई खै के भन्यो त? हामीले पढिसक्यौँ, 6 Uhr। Okay, 6 बजेर 5 मिनट गयो, यसलाई के भन्यो? Fünf nach sechs। Okay, fünf Uhr sechs Uhr fünf भन्यो भने हुन्थ्यो हामीले है। ओके, fünf Uhr sechs भन्यो भने हुन्थ्यो। यहाँ हामीले नाख भन्यो, किनभने मैले के भने 12 पछि यदि कुनै पनि सिप पछाडि छ भने नाख, 12 भन्दा अगाडि छ भने फोर लगाउनु पर्छ। ओके, त्यही भएर चाहिँ यो हाम्रो Übung हो। ओके, 6 है। अब जस्तै 6:15 भयो भने, ओके, 6:15 भयो भने के भन्ने? ओके, Viertel nach sechs भन्नु पर्यो। ओके, अब 6 बजेर 20 मिनट गयो भने के भन्ने? 20लाई के भन्छ? हाम्रो के भयो त? 20 मिनट गयो भन्नु पर्यो, zwanzig nach sechs भन्नु पर्यो हैन। अब 6 बजेर 30 मिनट गयो भने हामीले के भन्ने? अघि हामीले पढेको है, sechs Uhr dreißig भने नि भयो, नत्र halb आधा घन्टा बाँकी छ, कति बज्न? 7 बज्न, halb sieben। Okay, जस्तै 6 बजेर 40 मिनट गएको छ। ओके, हामीले के भन्न सकियो? sechs Uhr vierzig भन्न सकियो, अथवा 7 बज्न 20 मिनट बाँकी छ भन्नु पर्यो। भनेपछि के भन्नु पर्यो त? Zwanzig vor, बाँकीलाई जहिले पनि के त? Vor, कति बज्न? Sieben। Okay, यसरी। ओके, अब जस्तै अब 6:45 भयो, 6 बजेर 45 मिनट गयो भने हामीले के भन्न सकियो त? 15 मिनटलाई के भनेको? Viertel vor sieben। Okay, Viertel vor sieben कति छ अहिले? ओके, Allgemein। अब हाम्रो 6 बजेर 50 मिनट गयो भने कति बाँकी छ त हामीलाई?
7 बज्न भनेपछि 10 vor 7। Okay, अब हाम्रो लास्टमा गएर 7 बज्यो भनेपछि के भयो त? 7 Uhr सिद्धियो। ओके, अब समय त हामीले भन्न जाने, अब कति बज्यो भनेर सोध्न पनि सक्नु पर्यो नि त। क्वेसन पनि त चाहियो नि त हामीलाई, हैन? क्वेसन नभए त हामीले घडीको त बताउनु भएन। ओके, अब क्वेसन सोद्धा चाहिँ दुई तरिकाले सोध्न सकियो। ओके, एउटा तरिका छ wie spät ist es। Okay, यसरी सोध्ने कति बज्यो है, wie spät ist es। Okay, wie spät ist es। अर्को तरिकाले सोध्नु पर्यो भने दुई तरिकाले, म तपाईँहरूलाई सबै तरिका सिकाउँछु नि फेरि। ओके, अर्को तरिकाले सोध्नु पर्यो भने wie viel Uhr ist es है। अब कुन सजिलो लाग्छ तपाईहरुले त्यही युज गर्ने। ओके, जुन तरिकाले सजिलो लाग्छ त्यो तरिकाले तपाईहरुले चाहिँ युज गर्न सक्नुभयो। ओके, जस्तै wie spät ist es है। अब यसको एन्सर कसरी दिने? Es ist 10 बज्यो, 10 Uhr। Okay, अथवा es ist 11 Uhr। Okay, es ist halb zehn। कति हो halb zehn भनेर तपाईहरुले पढिसक्नु भएको छ। Halb zehn भनेको के हो? कमेन्टमा लेख्नुहोस्। Halb zehn भनेको, halb भनेको के हो? आधा। कति बज्नलाई, 10 बज्नलाई भनेपछि 9:30 रहेछ, हैन त? Halb zehn भनेको 9:30 रहेछ। ओके, यसरी हामीले सिक्नुपर्छ। अब हामीले गर्ने भनेको के हो त? डाटुम। डाटुम। ओके, डेट कसरी भन्ने? ओके, डाटुम है। जस्तै आज हाम्रो छ, आजकै डेट राखौँ 7 तारिक 7 को महिना 2024। यसलाई कसरी भन्ने? ओके, यसलाई कसैको आइडिया छ? कसैको आइडिया छ? जर्मनमा जहिले पनि पहिला के बुझौँ, पहिला डेट आउँछ, गते, त्यसपछि महिना आउँछ, त्यसपछि या आउँछ। ओके, पहिला के आउँछ? टाग आउँछ, त्यसपछि मोनाट आउँछ, त्यसपछि या आउँछ। ओके, दिन, महिना र वर्ष जर्मन। ओके, वर्ष आउँछ भनेपछि हामीले जहिले पनि एस्ट है। अब पहिलोलाई के भन्यो? एस्ट। अब यहाँ म तपाईहरुलाई लेखिदिन्छु। अब हामीले ध्यान दिनुपर्छ। ओके, अघि हामीले लास्ट भिडियोमा हामीले 1 2 3 पढेको थियो। जस्तै अब आइन्स है, अब यसलाई आइन्स भन्थ्यो है, यसलाई स्वाई भन्थ्यो, त्राई भन्थ्यो, फिय भन्थ्यो, फिन्फ भन्थ्यो। तर हामीले डेटमा चाहिँ त्यसरी भन्ने होइन। ओके, डेटमा हाम्रो जहिले पनि, डेटमा चाहिँ हाम्रो जहिले पनि के हुन्छ त? ERSTE erste भयो। ओके, 1 तारिकलाई erste भयो। अब 2 तारिकलाई के भयो त? Zweite। Okay, अनि 3 तारिकलाई dritte। Okay, अनि त्यहाँबाट सरी vierte, सजिलो छ। ओके, याद मात्र गर्ने। Fünfte, sechsलाई के भन्यो? Sechste। Okay, यसरी भन्ने। एस्ट आइन्सलाई के भन्यो? यो त 1 2 3 को आइन्स zwei भयो।
तर हामीले डेट भन्दाखेरि 1 तारिकलाई erste, zweite, dritte, vierte, fünfte भनेपछि हामीले के कुरा याद दिनु पर्यो भने प्राय जसो लास्टमा टे आएर टुङ्गिँदो रहेछ है। Drittema यो Ausnahme भयो, zweite हेर्नुहोस् है, Ausnahme केमा छ त? Eins र drittema चाहिँ हाम्रो के रहेछ त? Erste, drittema चाहिँ के रहेछ त? हाम्रो Ausnahme रहेछ। Dreite भन्न मिलेन, einste भन्न मिलेन। ओके, einste dreite भन्न मिलेन, त्यही भएर तिनलाई चाहिँ 3 तारिकलाई dritte भन्नु पर्यो। ओके, dritte erste। Okay, त्यसपछि हाम्रो सबै 9 सम्म, ओके, Ordinalzahlen bis 19 inklusive komplettiert man die Grundzahl mit T. Okay, जस्तै zweite, vierte, fünfte, sechste, zehnte, neunzehnte। अब हामीले यहाँ 8 लगायो भने achte भयो, sieben siebte, okay, जीवनको siebte भयो, ओके, achte, neunte जे लगाइनु भयो। ओके, अब जस्तै यहाँ तपाईँले मानौ 10 लगाउनु भयो, 10लाई के भन्नु पर्यो? Zehn, अनि लास्टमा के त टे थप्दैन। हेर्नु है कति सजिलो छ है। अब यो म यो हटाइदिएँ तपाईँहरूलाई अघि बुझ्नलाई मात्र मैले यो zwei drei लेखेको हो। अब यो चाहिएन। ओके, यो चाहिएन, यो नि चाहिएन, यो नि चाहिएन, कट। ओके, भनेपछि हाम्रो म्याक्सिमममा लास्टमा टिआर इन्ड हुँदो रहेछ। ओके, अनि Ausnahme हाम्रो के रहेछ त? Eins र drei चाहिँ हाम्रो Ausnahme रहेछ, किनभने einste हुँदैन, dreite हुँदैन। ओके, त्यही भएर त्यहाँ draiलाई dritte भन्नु पर्यो, द्रिटे। ओके, द्री अनि erste। Okay, अनि zehnte, हेर्नु है जहाँ पनि टे लगाउनु पर्यो, डेट भन्नु खोज्दा। ओके, क्लियर? जस्तै मानौ 20लाई भन्नु पर्यो, 20लाई के भन्ने? पहिला हामीले के लेख्ने? 20लाई के भन्छ नर्मल 1 2 3 मा? Zwanzig अनि स्टे लगाउनु पर्यो यहाँ फेरि एसटिआई। ओके, zwanzigste। Okay, zwanzigste है। अब बाँकी 40, 100 आयो, 40मा पनि vierzigste, hundertste है आदि इत्यादि हाम्रो त्यसरी लेख्नु पर्यो। जस्तै अब हामीले बोल्दाखेरि है, अब हामीले पढ्दाखेरि है, अब जस्तै मानौ हाम्रो 3 को महिना के अरे 3 तारिक 12 को महिना 2024 छ। यसलाई के भन्नु पर्यो हामीले? 3लाई के भन्छ? Dritte, अनि 12लाई के भन्छ? WOLLF 12 10, dritten, zwölften, sorry, dritten, dritter, zwölften। अब हामीले dritten भने नि भयो, dritter भने नि भयो। ओके, dritten, zwölften, 2000 कति त? 2024। ओके, dritten, zwölften, 2024। Okay, okay, अब हामीले डेट भन्दाखेरि पनि हाम्रो धेरै फरक पर्छ। ओके, डेट भन्दाखेरि है हामीले आर्टिकल लगाएर भने नि भयो डेट है, ओने आर्टिकल लगाएर भने पनि भयो। अब जस्तै Datumsangaben mit Artikel, okay, Datumsangaben mit Artikel। जस्तै हामीले के भन्नु पर्यो? Heute ist der, हाम्रो डाटिभ लाग्यो, siebte, heute ist der siebte। अब हामीले के पढाएको थियो आज? Juli होइन त, Juli, siebte Juli 2024।
है। मेरो बर्थडे meine Geburtstag ist der 15. है, 15लाई के भन्ने 15. April 1990। सक्यो। ओके, meine भएछ माइन हुनुपर्ने सरी। ओके है, der Tag। Okay, अब यसरी लेख्ने। ओके, यो चाहिँ मिट आर्टिकल। ओके, अब जस्तै हामीले Datumsangaben ohne Artikel, बिना आर्टिकल। ओके, ohne Artikel भनेको बिना आर्टिकल। ओके, बिना आर्टिकल पनि लगाउन सकियो। ओके, हाम्रो यहाँ डेयर डेयर आर्टिकल आयो हैन, यहाँ पनि आयो। ओके, आर्टिकल सरी। ओके, अब हामीले बिना आर्टिकल पनि लाउन सक्यो। ओके, बिना आर्टिकल जस्तै heute ist के त 7. Juli 2024 जे भने नि भयो है। Mein Geburtstag ist 15. April 1990 है, जसरी भने नि भयो। ओके, ओके, जहिले पनि महिनालाई हामीले महिनै भन्दै नि हुन्छ। ओके, अब महिनालाई महिनै नभनेर बनाउन नि सकियो। जस्तै मानौ आज 15 तारिक कतिको महिना, 5 को महिना 2022। अब यसलाई हामीले के भन्ने, 15. January, February, March, April, Mai 2022 यसरी भन्ने नि भयो। ओके, 15. Mai, 15. Mai, sorry, 15. Mai, 15 हामीले के भने 15 अनि टे थपिदिने लास्टमा डेट भन्दा हेर 15. Mai भनेर नि भनेको। ओके, नत्र अर्को हिसाबले 15. Mai के January 5 है, 15. 15. 5. 2022 यसरी भन्ने नि भयो है, 15. 5. तर सबैभन्दा सजिलो चाहिँ महिना हालेर भन्दा चाहिँ बेटर। ओके, जस्तै erster Mai, zweiter Mai, dritter Mai, vierter Mai, fünfter Mai 2022, sechster Mai यसरी भनेको। ओके, जहिले पनि त्यही भएर मैले महिना लेखाइदिएको कारण चाहिँ त्यो हो तपाईहरुलाई। ओके, Alles klar। Okay, यति भन्दै म तपाईहरुलाई यो सबै पढ्नलाई रिक्वेस्ट गर्दछु। यो पढ्नु भयो भने तपाईहरुलाई गाह्रो केही पनि हुँदैन। ओके, यति चाहिँ पढ्नु पर्यो तपाईहरुले अनि बुझ्नु पर्यो। ओके, यो Uhrzeit र डाटुममा यति बुझे भयो अहिले A1लाई यति बुझे भयो, यति बुझेपछि तपाईहरुलाई पुग्यो। जर्मन आएर तपाईहरुले समय बताउन सक्नुभयो, डेट लेख्न सक्नु, सबै पुग्यो। Okay, that is enough. Okay, त्यो पुग्यो। ओके, हस्, केही क्वेसन छ कि सोध्न मन लागेको कुरा छ, मनमा लागेको कुरा छ, कमेन्ट बक्समा लेख्नु होला। होइन भने हामी अर्को चोटि चाहिँ अर्को भिडियोमा भेट हुनेछौँ। अब कुन टपिक आउँछ भनेर म तपाईहरुलाई भन्न त सक्दिनँ, तर अफकोर्स तपाईहरुलाई चाहिने टपिक आउनेछ। ओके, चाहिने टपिकहरू आउनेछ जुन चाहिँ A1 मा निड छ, त्यो चाहिँ लिएर आउँछु। तपाईहरुको जो साथीभाइ दिदीबहिनी जो जर्मन भाषा पढ्दै हुनुहुन्छ उहाँहरूलाई फरवर्ड गरिदिनु होला। सब्स्क्राइब गर्न भुल्नु भएको छ भने सब्स्क्राइब गर्नु होला, ताकि तपाईहरुले हरेक नयाँ भिडियोको नोटिफिकेसन पाउनुहुनेछ अनि कुनै पनि भिडियो छुट्ने छैन है त। यति भन्दै नेपाल के अरे सजिलो जर्मन तपाईहरुबाट बिदा हुन्छ। अर्को भिडियोमा पक्कै पनि फेरि भेट हुनेछ। Thank you so much, bye bye.